Guys, welcome back to my new video. अहिले चाहिँ हामी मल बोक्नु आँटेको, मल लिनु आएको यहाँ। हेर्दै गर्नु होला, म मल बोक्छु अनि देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ यहाँ यत्रो मल बोकेर हिँड्दैछौँ माइजू र म 50 किलोको बोरामा बारीमा हाल्नुलाई आयो। कति गाह्रो भएको छैन,
भारी पनि भएछ त अहिले त होइन। अनि उचाल्नु त ठिकै जस्तो कि
मुन्टो भाँचेला जस्तो भइरहेको छ।
सक्नुहुन्न आधी लानु कि
ल्याएर नि यहाँ खनाइसकेको, यहाँ अर्को बोराको यहाँ खनाएको। अब म यति ल्याउँदा गाई हामी त झन्डै मऱ्यौँ।
बोडी छँदैछ।
यति ल्याउँदाखेरि हाम्रो परान गयो है माइजू झन्डै। मैले बोक्नु नसकेर आज यहाँ झारेर अनि माइजूले बोकेर ल्याउनु भएको मेरो बोरा चाहिँ अहिले भर्खर गाह्रो।
आइपुग्यो भने मुल्टै बाँकी छ। नाम्लो
गाई चाहिँ हामी चाहिँ मल बोकेर फर्किँदैछौँ, फेरि हामी मल लिनु जान आँटेको। के भयो अरे माइजू?
पाहाडतिर नि दोकाबाट हिँड्दै हिँड्दै चुने मल पनि बोक्नुपर्छ क्या, कति गाह्रो भयो बोक्नलाई, बानी हराएछ।
पाहाडतिर बोक्नुहुन्थ्यो,
बोक्नु पर्थ्यो त पाहाडतिर त। कहाँको लागि? त्यहाँ बारीको लागि।
कहाँको लागि बोक्नु अरू त
मैले त्यहाँ बारीको लागि भन्नु, के रोप्नको लागि भनेको होइन, त कहाँको लागि?
होइन, बारीको लागि क्या गयो। म झन् कहिले नबोकेको यसरी त झन् बोक्नु पर्यो। गाइस गाह्रो छ, एक जुनी हिँडेर जानुपर्छ गाइस।
अब लास्ट एकचोटि छ होला।
हाम्रो बारी जान्छ यहाँ मल बोके ठाउँदेखि। हामीले यहाँ मल ठिक्क पारिदिनु भएको छ यति। अब दुई बोरा हुन्छ होला, अब हामी अहिले बोकेर लाँदा ठिक्क पुग्छ होला। यसरी
तलबाट चाहिँ गाह्रो भयो, त्यही भएर माथि राखेर
यहाँबाट अघि बोकेको थियौँ, घिसारेर झन्डै लड्यौँ। अनि यहाँ खाट रहेछ ठिक्क, अनि यहाँ खाटमाथि राखेको गाइस मल हाम्रो। गाइस अब यो यति धेरै मेहनत गरेको छु नि, यति धेरै मेहनत गरे अनुसार हाम्रो बारीमा लसुन आलु सागसब्जी चाहिँ फल्नै पर्छ क्या गाइस राम्रोसँगले।
बोराभित्र हालेर ल्याउनु न ल। एउटा एउटा बोरामा राखिदिएको, एक बोरा एउटा गरामा होइन, एउटा बोरा अर्कोमा राखिदिएको, छुट्टा छुट्टैमा राखिदिएको, सजिलो हुन्छ छर्नलाई। बोराभित्र हाल्दा बोरा छिटो हुन्छ कि यसमा त। अलिकति बोरा थाप्नु नि त, हातमा बोक्नु छ भने पनि गाली गर्छ।
थापिदिन्छु नि त म किन थाप्दिनँ, थापिहाल्छु नि।
अलिक थोरै हालिदिनु उसलाई चाहिँ, अब अघि पनि गाह्रो भयो बाटोमा पुगेपछि।
आधी बाटोमा माइजू बोकेको त त्यो सानो नानी भएको घर अगाडिबाट
होइन, ऊ नाम्लो पनि अप्ठ्यारो भएछ क्या तल झुन्ड्यो।
नाम्लो लामो भएछ।
तर मैले चाहिँ अलिकति झुन्ड्याएर भए पनि जसरी त्यसरी लग्यो।
म त लड्छु जस्तो लागेको थियो।
यहाँ थपक थपक गाडीले मल लाने, भाडा निकाल्ने, पार्टी खाने। मान्छेलाई ट्र्याक्टर बनाएको के काम पायो।
पार्टी खाने गाइस हेर्दै गर्नु होला, अहिले देखाउँछु म। गाइस योसँग चाहिँ हामीले दुईचोटि मल बोकिसक्यौँ।
लसुन बज्यो, लसुन
सब्जीहरू बजु गले यस्तो झुन्डे मेरो बोला। गाइस मेरो बोरा कस्तो देखिरहेको छ, कम्मर दुखिसक्यो यत्रो बोकेर। गाई चाहिँ अघि चाहिँ मैले बारीसम्म ल्याइसकेको थिइनँ, बोक्नु नसकेर। अहिले चाहिँ मैले बारीसम्म ल्याएँ। माइजूले अघि आधी बाटोमा छोडेको थिएन। यसरी यी भासिन्छ हेर्नु न, यी पानीले यसरी भासिन्छ।
आलु रोप्ने ठाउँमा तपाईँ
म कहाँ खनाउनु, यहाँ खनाउनु? ए म चाहिँ यहाँ खनाउँछु। आया गले ओ माइजू आउनुहुन्छ। गाइस मैले यसरी बोकेको चाहिँ फर्स्ट टाइम। हाम्रो बारीहरू पनि गाइस पानी परेर यसरी भासिन्छ। अनि अस्ति हामीले खनेको थियौँ, भिडियो हेर्नुभयो होला गाइस। अनि हामी यसरी सास बढ्छ, यति चाहिँ अब 4 बोरा मल बोकेर ल्याउँदा अनि हामी के गरेर खान्छौँ। ओ माइजू गलेर यहाँ बसिरहनु भएको छ है। मैले यहाँ बोरा खनाएको छुइनँ, माइजूले खनाइसक्नुभयो। खनाइदिनु होला, म खनाउँछु।
भारी छ है, भारी छ, भारी छ, भारी छ, गाह्रो छ, भारी छ, भारी।
अब चाहिँ योसँग चाहिँ 3 लट भयो हामीले मल बोकेको। अब चाहिँ सक्यो, अब चाहिँ बोक्नु पर्दैन। अब चाहिँ हाम्रो बोकाइ चाहिँ यस्तो हुन्छ है, यस्तो। अब बोक्नु पर्दैन, अब सक्यो गाइस। हेर्दै गर्नु होला।